जसरी रवि लामिछाने र रासोपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाउँदा केही लाभ यसले देखेको छ, बालेनका लागि पनि केही लाभ पक्कै देखिन्छ। घोषित रूपमा हालसम्म बालेन शाहको कुनै दल छैन। घोषित रूपमा भन्दैछु। हुन त यसबीचमा अर्को चर्चा पनि चलिरहेको छ कि बालेनले यसअघि आफ्नो सहयोगमा दर्ता गर्न लगाएको दललाई सक्रिय बनाउन खोजिरहेका छन्। आज संवादका क्रममा यो प्रकट भयो भन्नेहरू पनि छन्, तर त्यो दल सक्रिय हुने, त्यसले सङ्गठन बनाउने र चुनावमा जाने भन्दा सजिलो बाटो हो रासोपाको भएको सङ्गठनको सदुपयोग गर्ने। रासोपाले गरेको प्रस्तावमा यो विषय कतै न कतै अटेकै हुनुपर्छ, किनभने प्रधानमन्त्रीको उम्मेद्वार हुनु भनेको देशैभरि त्यसको सन्देश पुर्याउने ठुलै सङ्गठन संरचना आवश्यक हुन्छ। दुई, अर्को, बालेन एक्लै वा आफ्नै दलबाट चुनाव लड्दा जोखिम सबै उनमै रहन्छ, जबकि रासोपासँग हुँदा जोखिम यसै दलसँग बाँडिन्छ। सफलता र असफलताको जस अबजस बाँडिँदा दुवैको जवाफदेहिता पनि बराबर रहन्छ। पछिका दिनमा चेक एन्ड ब्यालेन्सका लागि र सहयोग समर्थनका लागि पनि एउटा ठूलो शक्ति साथमै हुनेछ। तीन, रासोपासँग कुनै पनि खालको सहकार्यले दुवैलाई बालेनसहित स्वयं रासोपाको पनि एन्टी इस्टाब्लिसमेन्ट न्यारेटिभलाई थप बल दिनेछ। फेरि बालेन अलग्गै रहँदा यी दुई बीच नै हुने भिडन्तको सम्भावना नहुने होइन। यी दुवैतिरबाट हेर्दा रासोपा र बालेन दुवैका लागि विन विनमै समझदारीको अवस्था बन्न सक्ने स्थिति हुन सक्छ। प्रतिनिधि सभा निर्वाचनमा व्यक्ति एकजना सांसदका रूपमा प्रवेश गर्नु र एउटा आकारमा सांसदको सङ्ख्यासहित प्रवेश गर्नुले प्रधानमन्त्री चयन हुने, सरकार गठन हुने लगायतका विषयमा अपर ह्यान्ड हुने स्वाभाविक हुन्छ। अब अलिकति रवि र बालेनको तुलना गरी हेरौँ। व्यक्ति र पात्रताका हिसाबले रवि र बालेनबीच केही समानता र भिन्नता छन्। जसरी अघि रवि र बालेनबीच सहकार्य हुँदा दुवैका लागि लाभका विषयहरू देखिए, यसैगरी दुवैबीचको समानता वा भिन्नता भोलिका लागि जोखिम पनि बन्न सक्ने सम्भावना छ। रवि बोलेर नेता भएका हुन् भने बालेन नबोलिकन। रवि हाकाहाकी जुनसुकै मञ्चमा बोल्ने प्रवृत्तिका हुन्, बालेन सामाजिक सञ्जालमा मात्रै। सामाजिक सञ्जालमा बालेन रणनीतिक, रवि कम रणनीतिक, तर सामाजिक सञ्जालको भरपूर प्रयोग गर्ने विषयमा भने दुवैको अब्बल दर्जा देखिन्छ। दोस्रो पटक उपप्रधान तथा गृहमन्त्री बनुन्जेलसम्म रवि पुराना दलसँग पनि सहकार्य गर्न सकिन्छ र गर्नुपर्छ भन्ने त मान्यतामा थिए भने बालेन आज पनि पुराना दलहरूसँग त्यस्तो भाव राख्दैनन्। विवादका हिसाबले बालेन शाह उनका केही स्ट्याटसलाई लिएर बाहेक सामान्यतया विवादित पात्र होइनन्, जबकि रविका सम्बन्धमा विवादको श्रृङ्खला सुरुदेखि नै थाक पर्दै आएका छन्। यी सबै यस्ता भिन्नताहरू हुन् जसले दुईबीच कुनै पनि बेला फाटो र कलह निम्त्याउन सक्छन्, तर यी जोखिमलाई हाललाई पार्किङ लटमा राखेर रवि बालेनलाई सहकार्यमा ल्याउन चाहन्छन् भन्ने छिपेको विषय होइन। यो सबैको तात्पर्य हो। राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डामुनि रवि लामिछाने आजका लागि किङ मेकर बन्न र शक्ति आफ्नै हातमा राखिरहन चाहन्छन्। प्रधानमन्त्रीको पात्र यसले यस्तो खोजेको छ जो लोकप्रिय होस्। हाललाई न त बालेन देशमा कस्तो व्यवस्था र विधि चाहन्छन् भन्ने स्पष्ट छ, न त रासोपा कस्तो चाहन्छ भन्ने नै। त्यस अर्थमा रासोपा र रविका लागि व्यक्ति प्रधान हो, विचार र नीति होइन, कमसेकम आजसम्मका लागि। यसबाहेक देशको शासकीय स्वरूपका विषयमा भने यी दुई पक्षको समान धारणा नआएका होइनन्। प्रत्यक्ष कार्यकारीका विषयमा बालेन र रासोपाका धारणा समान देखिन्छन्। संसदीय प्रणाली र सङ्घीयताका विषयमा आलोचनात्मक धारणा, संविधानमा भएका कतिपय व्यवस्थाबारे क्रिटिकल ओपिनियन पनि दुवैका समानता हुन्। यस्ता विषयमा भन्दा नागरिकले आम रूपमा दुवैलाई सुशासन र भ्रष्टाचार विरोधीको रूपमा बुझेका छन्।